मेरो 5 पालिका छ, 54 वडा छ, त्यो क्षेत्रका वर्ग क्षेत्र अनेक खालका संस्कृति सबै त्यो कुरालाई मैले संसदमा एउटा चाहिँ त्यहाँ बजार्ने काम गरेँ। संसदको मेरो एक कार्यकाल मैले गुजारी पनि सकेको हुनाले
सुर्खेत क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिन प्रेरणा केले दियो?
जेनजी आन्दोलन भनेको एउटा जेनजी र आन्दोलन दुईटा शब्दलाई हेर्ने हो भने अथवा जेनजी शब्दलाई हेर्ने हो भने जेनजी भनेको एउटा पुस्ताको कुरा त हुँदै हो, तर त्यो पुस्ताको मात्रै कुरा थिएन। यो एउटा नेपालमा दशकौंदेखिको अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार, देश बेच्ने, गद्दारी गर्ने, आफ्नै आमा बेच्ने जो खालको चाहिँ तपाईँको एउटा कुकृत्य नेताहरूले गरे, पार्टीका नाममा गरे र त्यसको विरुद्धको एउटा चाहिँ तपाईँको सङ्गठित आवाज थियो। अब पूर्वाधार त करिब करिब हामीले धेरै जसो ठाउँमा पुर्याइ पनि सकेका छौँ। यद्यपि त्यसलाई ती पूर्वाधारहरूलाई स्तर उन्नति गर्ने अथवा पक्की बनाउने, त्यसलाई बलियो बनाउने कुराहरू दीर्घकालीन रूपमा त्यसलाई चाहिँ नि बलियो बनाउने कुरा त छँदैछ।
नमस्कार, म दीपक सुनार। आज हामीसँग हुनुहुन्छ पूर्व माननीय ठम्मर बिष्ट, जो लामो समयदेखि सुर्खेत क्षेत्र नम्बर 1 मा सामाजिक सेवा, युवा र स्थानीय विकासका मुद्दामा सक्रिय रहँदै आउनुभएका व्यक्ति हुनुहुन्छ। आज उहाँ सुर्खेत क्षेत्र नम्बर 1 बाट उम्मेदवारीका रूपमा जनतामाझ आफ्ना अनुभव, सोच राख्न यहाँ हुनुहुन्छ। आउनुहोस्, कुराकानी सुरु गरौँ। नमस्कार, तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
हजुरलाई सुरुमा म प्रश्न गर्न चाहन्छु, तपाईँ सुर्खेत क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिन प्रेरणा केले दियो हजुरलाई?
अब यो म चाहिँ करिब झन्डै मेरो 40-45 वर्षको एउटा राजनीतिक जीवन मेरो पार हुँदैछ। अब त्यस क्रममा अब धेरै लामो अहिले यहाँ भनेर त साध्य पनि छैन, तर म अहिले अब निरन्तर जनताको बिचमा कहिले पार्टीको सङ्गठन मार्फत, कहिले जनप्रतिनिधि हुँदै काम गर्दै आइरहेको छु। र खास गरी अब मैले यो क्षेत्रका गरिब दुखी उत्पीडित जनताहरू, पिछडिएको यसै पनि हाम्रो कर्णाली प्रदेश, अब यो सुर्खेत जिल्ला केही केही हाम्रो चाहिँ नि अब हिसाबले सहरी भूगोल भए पनि धेरै चाहिँ हिसाबले शिक्षा, दीक्षा, रोजगार र विभिन्न किसिमले पूर्वाधारमा पछि परेको ठाउँ भएको हुनाले त्यसको लागि निरन्तर म चाहे पार्टीको नेतृत्वमा हुँदा होस् या जनप्रतिनिधि हुँदा होस् म लड्दै आइरहेको छु। त्यस मानेमा मैले एकचोटि जनप्रतिनिधि भएर प्रदेशको तहमा पनि जनप्रतिनिधि भएर काम गरिसकेको अवस्था छ र फेरि पनि मैले जनताको मनोविज्ञान, यो सबै कुराको, जनताको दुःख दर्द सबै कुराहरू बुझ्दा त्यो एक किसिमले यो बाँकी कामहरूलाई पुरा गर्नुको लागि मेरो उम्मेदवारी आवश्यक हुन्छ र त्यो हिसाबले मैले भोलि निर्वाचित भइसकेपछि बाँकी तमाम जनताका कामहरूलाई पुरा गर्न सकिन्छ आफू त्यो एउटा चाहिँ क्षेत्रमा प्रवेश गरिसकेपछि भन्ने आधारबाट यो समग्र प्रक्रियाले मलाई प्रेरित गरिरहेको छ र म अगाडि बढिरहेको छु।
यदि हजुर यो फागुन 21 को चुनावपछि निर्वाचित हुनुभयो भने तपाईँको पहिलो एक वर्षमा गर्ने कार्यहरू के के कुराहरू चाहिँ प्राथमिकतामा पर्छन् त यस क्षेत्रको लागि?
अब यो क्षेत्रको खास गरी अरू अब भन्दा पनि अब अहिले एकदम चर्को रूपमा जनताले महसुस गरेको भनेको शिक्षा, स्वास्थ्य, रोजगार यिनी कुराहरू हुन्। किनकि अब पूर्वाधार त करिब करिब हामीले धेरै जसो ठाउँमा पुर्याइ पनि सकेका छौँ। यद्यपि त्यसलाई ती पूर्वाधारहरूलाई स्तर उन्नति गर्ने अथवा पक्की बनाउने, त्यसलाई बलियो बनाउने कुराहरू दीर्घकालीन रूपमा त्यसलाई चाहिँ नि बलियो बनाउने कुरा त छँदैछ, तर मुख्य रूपमा यो क्षेत्रको समस्या भनेको र देशकै समस्या पनि जो वैदेशिक रोजगारबाट नेपालमा जो एउटा असन्तुलन पैदा भएको छ विकासको, त्यसको लागि के सकिन्छ मेरो कार्यकालमा तपाईँले भनेको एक वर्षभित्र भन्नुभयो क्यारे सायद, होइन?
एक वर्षमा प्राथमिकता चाहिँ के के कुरालाई चाहिँ राखेर?
एक वर्षभित्रमा प्राथमिकता भनेको एक वर्ष त अब धेरै समय होइन, त्यो महत्त्व धेरै अब अहिले महत्त्वाकांक्षा राखेर पनि हुँदैन। एक वर्षमा के गर्न सकिन्छ भने मैले अब एकचोटि म मान्य भएर एक संसदको मेरो एक कार्यकाल मैले गुजारी पनि सकेको हुनाले एक वर्षमा यसलाई ओरिएन्टेसन हामी गर्न सक्छौँ। जस्तो रोजगारको क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा अहिले अब मैले जे मेरो हिजो प्रदेश सभा हुँदा क प्रदेशमा जे विकासको आयामलाई मैले जोडेको थिएँ त्यो त भत्किएर फेरि शून्यतामा आएको छ। त्यसलाई पहिलो कुरा एक वर्षभित्र त्यो पूर्वाधारलाई अलि व्यवस्थित गर्ने, अलि बलियो बनाउने, स्तर उन्नति गर्ने, कमसेकम जनताको साधन अबहरू अथवा गाडी मोटरहरूलाई त्यहाँ हिँड्ने खालको वातावरणहरू बनाउने। किनकि आखिर यातायात त मान्छेलाई 24 घन्टा चाहियो, त्यहाँ दुःख पर्दा, बिरामी हुँदा एम्बुलेन्स लिँदा अथवा सामान्यतया मान्छेको ढुवानी गर्दाखेरि पनि चाहियो। त्यहाँदेखि पहिलो कुरा त्यो हुन्छ, होइन। दोस्रो कुरा भनेको अब शिक्षा, स्वास्थ्य, यी सबै कुराहरू रोजगारको कुरामा एकै वर्ष हामी गर्न सक्दैनौँ। पहिलो बजेटमा कमसेकम त्यो ओरिएन्टेसन गर्ने, के लक्ष्य राख्ने त यो क्षेत्रमा। जस्तो यहाँ थुप्रै फलफुलहरू हुन्छ, आँपहरू हुन्छ, लिचीहरू हुन्छ, केराहरू हुन्छ, अरू अब पर्यटकीय हिसाबले पनि तपाईँ अहिले बबई डाइभर्सनहरू बनिराखेको छ। तपाईँ राकमदेखि अब अहिले हामीले प्रतिनिधित्व गर्ने क्षेत्र यो स्यापीसम्म अथवा सिम्तासम्म तपाईँ हेर्नुभयो भने पर्यटनको पनि हामी विकास गर्न सक्छौँ। फलफुलको क्षेत्रमा हामीले विकास गर्न सक्छौँ। उता सिम्तातिर तपाईँ हेर्नुभयो भने त्यहाँ सुन्तलाहरू अथवा चाहिँ अरू नास्पतिहरू यस्ता खालका चाहिँ हामीले फलफुलहरूको विकास गर्न सक्छौँ। अब यहाँ गुर्बाकोटको तपाईँ धारापानीदेखि अरू कतिपय ठाउँमा र सिम्ताको कतिपय लेखहरूमा अथवा त्यो क्षेत्रहरूमा हेर्नुभयो भने त्यहाँ टिमुरको विकास गर्न सक्छौँ। यसरी चाहिँ हामीले जडीबुटीको पनि प्रशोधन गर्न सक्छौँ। त्यसो भएको हुनाले यसलाई अहिले जे छताछुल्ल छ, कृषकले उत्पादन गर्ने, त्यो चाहिँ सड्ने गल्ने, त्यसले उचित चाहिँ दाम नपाउने, त्यो पनि समस्या छ। अरू बाँकी रोजगार गर्ने कुरा भन्दा पनि पहिला सुरुको अवस्थामा त्यसलाई व्यवस्थित गर्ने, जनताले जे उत्पादन गरेको छ त्यसलाई व्यवस्थित गर्ने, जनतालाई हुँदो रहेछ है भन्ने खालको एउटा खालको त्यसलाई प्रेरित गर्ने, होइन, जे जनताले उत्पादन गरिदिएको छ त्यो हुन्छ। त्यसो गर्दाखेरि अलि बढी यही दुई तिनवटा कुराहरूमा एउटा पूर्वाधारलाई अलिकति व्यवस्थित गर्ने जे एकदम ड्यामेजिङ तरिकाबाट गइराखेको छ र अब हामीले जित्दै गर्दा जे अवस्थाको चाहिँ विकास निर्माणको गति गइरहेको थियो र अरू प्रतिनिधि हुँदै गर्दा अरू प्रतिनिधिहरूले त्यहाँ संसदमा जाँदै गर्दा जे एउटा खण्डर एउटा स्थिति पैदा भएको छ, यसलाई चाहिँ पुनर्निर्माण गर्ने, व्यवस्थित गर्ने। दोस्रो कुरा रोजगार र स्वरोजगारको क्षेत्रमा मैले पनि मेरै कार्यकालमा पनि त्यहाँ कृषिको क्षेत्रमा, पशुपालनको क्षेत्रमा थुप्रै कामहरू गर्न खोजेका हो, होइन। अरू नर्सरीका क्षेत्रहरूमा अथवा चाहिँ तपाईँको तरकारी खेतीहरूको क्षेत्रहरूमा, अब यो के अरे जडीबुटीहरूको क्षेत्रहरूमा। तर के भयो, त्यो हामीले सुरु गऱ्यौँ, त्यो अगाडि जो प्रतिनिधिहरू गए उनीहरूको त्यो दिमागमै भएन, त्यो खालको उनीहरूको स्पिड नै भएन, ती कामहरू जहाँको त्यहीँ रहे। त्यसकारण जे केही पनि हुँदैन भन्ने कुराहरूको जे एउटा खालको चाहिँ निराशा पैदा भएको छ र जनताले उत्पादन गरेका कुराहरूमा पनि त्यसबाट कुनै पनि उचित मूल्य नपाउने, बजार व्यवस्थापन नहुने, स्थानीय पालिकाहरू छ कतिपय, अब प्रदेश छ, सङ्घ छ, त्यो राम्रो ढङ्गले प्रतिनिधिहरूले त्यहाँ चाहिँ कामको संयोजन नगरिदिने गर्दाखेरि अब विदेश जाने त गइ नै रहेका छन् ठुलो सङ्ख्यामा। त्यो त एउटा हाम्रो ब्रेन ड्रेनको स्थिति, एउटा चाहिँ नि तपाईँको जनशक्तिको पलायन भएकै छ। त्यसको त्यो तरिकाबाट पैदा भएको चाहिँ हाम्रो समाजमा पैदा भएको एउटा असन्तुलन, विकासको जो असन्तुलनको चक्रमा हामी चक्रव्यूहमा फसिरहेका छौँ, त्यो त छँदैछ। भएकै यहाँ भएको चाहिँ तपाईँको नागरिकहरूलाई पनि एउटा देशप्रति, आफ्नो चाहिँ ठाउँप्रति, आफूले उत्पादन गरेको वस्तुप्रति गर्व गर्ने कुरामा जे निराशा, त्यसकारण विकास भनेको जब नागरिकमा निराशा आउँछ नि त्यो देश कहिल्यै पनि उँभो लाग्दैन। हामीले धेरै देशहरू पलायन भएको हेरेका छौँ। त्यहाँदेखि तपाईँको प्रश्नमा एक वर्षभित्र मैले जनतालाई एउटा चाहिँ तपाईँको नयाँ चाहिँ आशाको सञ्चार गर्ने र भत्किएका चाहिँ बिग्रिएका खण्डहर भएका चाहिँ तपाईँको यो संरचनाहरूलाई कमसेकम सामान्यतया जनताहरूलाई हिडडुल गर्ने वातावरण बनाउने त्यति काम गर्न सकिन्छ एउटा देशको रूपमा।
अहिले त अब धेरैले भन्ने गर्छन् राजनीति धेरै भयो, जस मान्छेलाई ढाँट्ने छल्ने, विकास चाहिँ कम भयो भन्छन्। अनि यो भन्ने जनताहरूलाई चाहिँ तपाईँले कसरी चाहिँ यो क्षेत्र नम्बर 1 कालाई चाहिँ कसरी चाहिँ बुझाउन अनि त्यसपछि खोज्नुहुन्छ अहिले तपाईँले यो चुनावको बेलामा?
अब एउटा के छ भने चुनावको बेलामा मान्छेलाई सही चिज अब पत्ता लगाउन अथवा चाहिँ तपाईँको चाहिँ छान्न धेरै गाह्रो छ। तपाईँ ठुलो एउटा बजारमा जानुभयो भने धेरै सामानहरू मान्छे हेर्दै गर्दा कहिलेकाहीँ हतारमा डुप्लिकेट सामान पनि लिएर आउँछ मान्छेले महँगै पैसा तिरेर।
हजुर,
त्यो कला चेतना कहिलेकाहीँ ग्राहकले गुमायो भने मान्छे फस्छ त्यहाँ। यो पनि त्यस्तै खतरा छ। अब मैले त के भने मेरै मुखबाट भन्दा त्यो कति सुहाउँछ सुहाउँदैन।
मैले 4-5 वर्षमा तपाईँको जे काम गरेँ जनप्रतिनिधि हुँदा, मैले विकासको मात्रै वेब मैले जोडिनँ। विकास त मैले कमसेकम 10 वर्ष 15 वर्ष गर्दा त घरमै पनि सिंहमरमर, घर घरमा सिंहमरमरसम्म पुग्ने स्थिति हुँदो रहेछ। जनप्रतिनिधिबाट स्पिरिटबाट काम गर्दाखेरि राज्यसँग त्यो पैसा पनि छ। 4-5 वर्षमा मैले त्यो सिद्ध गरेको छु। तपाईँलाई मैले एउटा दुईटा मात्रै उदाहरण दिन्छु, अहिले धेरै सम्भव छैन। मदन भण्डारी राजमार्ग को कुरा जब चलिराखेको थियो, 35-40 वर्ष अगाडि थियो, यतिकै परिराखेको थियो, जो जनताले बेल्चाले फरुवाले खनेको बाटो। म 74मा उम्मेदवार भएर जाँदै गर्दा तपाईँहरू यो पुरा गर्नुहुन्छ कि भन्दा हामी गर्छौँ भने 5 वर्षमा मदन भण्डारीको चाहिँ तपाईँको त्यो काम सबै हामीले कम्प्लिट गऱ्यौँ र म आफैले 4-5 चोटि काठमाडौँ गएर डोर ल्याएर इन्जिनियरहरू ल्याएर आफै सुरु गरेर हाम्रै कार्यकालमा 35-40 वर्षको जनताको जो आफ्नो घर अगाडि गाडी चढेर हिँड्ने जो सपना हो, तपाईँ अहिले चाहिँ सुर्खेतबाट हाम्रै निर्वाचन क्षेत्रको मालारानी काल्चेसम्म तपाईँ जानुभयो भने ब्ल्याक टप छ, एकदम अन्तर्राष्ट्रिय राजमार्ग जस्तो छ त्यो, होइन? त्यसमा म दावाका साथ भन्छु, अब अरू पनि त्यस बेलाका केही जनप्रतिनिधिहरूको भूमिका रहेन त म भन्दिनँ, तर मेरो निर्वाचन क्षेत्र नै त्यो भूगोल भएको हुनाले त्यहाँ विशेष त म आफै केन्द्रदेखि फिल्डसम्म खट्ने, आइए इआइएदेखि सारा चाहिँ प्रक्रियादेखि काम फाइनल गर्नेसम्म म लागेको हुँ। यद्यपि जनताले तपाईँलाई एकचोटि यो बनाउनुहोस्, हामी सधैँ हात काटेर दिन्छौँ या सधैँ हामी तपाईँलाई भोट हाल्छौँ भन्थे, 79मा म आफै निर्वाचनमा पराजित भएँ। अब यो त चोरलाई चौतारो साधुलाई सुली चाहिँ यो खालको छ हाम्रो परिपाटी। यद्यपि हार्नु जित्नु नै ठुलो कुरो होइन, जनताको लागि जो काम भयो राम्रो भयो, हामीले समयभित्र जनतामा बोलेका बाचा पुरा गऱ्यौँ, त्यो मेरो लागि एउटा गौरव र तपाईँको चाहिने एउटा नैतिकताको विषयभित्र हामी रहेर जसरी जनतालाई सन्देश दियौँ, तपाईँले भनेको विकासको कुरा गर्ने, ढाँट्ने, निर्वाचनमा आउने, सबै थोक गरिदिन्छौँ भन्ने, मानव कि चाहिँ डोकामा पनि पानी ल्याएर आइदिन्छौँ भन्ने, अनि जनतालाई नै पत्याउने ताली हान्ने, यो खालको चाहिँ परिपाटी छ नि हाम्रो। त्यसले गर्दा मेरो विषयमा त मैले भन्नै पर्दैन, किनकि मैले 4-5 वर्ष त्यसरी काम मात्रै गरिनँ। फेरि संसदमा तपाईँको चाहिँ सरकारले, अर्थमन्त्रीले आफ्नो क्षेत्रमा अथवा गलत तरिकाले चाहिँ तपाईँको आफ्नो मेजर चाहिँ एउटा पहुँचको क्षेत्रमा आफ्नो खास खास नेतृत्वमा भन्नुहोस् अथवा एउटा पहुँचको क्षेत्रबाट जसरी बजेटको विनियोजन गरिएको थियो, त्यो बजेटलाई चाहिँ टुक्रियाएर, त्यो बजेटलाई धुल्याएर फेरि हामीले आफ्नो क्षेत्रमा अरबौँ रुपियाँ हामीले छर्न पनि सफल भयौँ। त्यसकारण यो पनि एउटा के हो भने जनताका आवाजहरूलाई, जस्तो मेरो 5 पालिका छ, 54 वडा छ, त्यो क्षेत्रका वर्ग क्षेत्र अनेक खालका संस्कृति सबै त्यो कुरालाई मैले संसदमा एउटा चाहिँ त्यहाँ बजार्ने काम गरेँ, होइन? संसदमा मैले एउटा आवाज बुलन्द गर्ने काम गरेँ। त्यो फेरि अहिले मैले भनेर होइन, तपाईँ अहिले संसदका रेकर्डहरूदेखि त्यहाँ मैले बोलेका भाइरल भएका विषयहरू तपाईँ हेर्नुभयो भने, त्यसकारण यो त एउटा चमत्कारिक कुरा। मैले तपाईँको यहाँ सिम्तादेखि गोर्खाकोट आउनुभयो भने 3-4वटा चाहिँ असम्भव लागेका, अकल्पनीय लागेका लेखहरू फोरेर मैले बाटोहरू अगाडि बढाएँ। अब यस्ता कुरा त कति छन् कति, अहिले त्यो सम्भव छैन। त्यसकारण यो विकासको कुरा धेरै भयो अथवा चाहिँ राजनीतिक कुरा धेरै भयो, विकासको कुरा भएन भन्ने होइन नि, भएको छ। अब अरूले कति गरे त्यो तिनलाई सोध्न पर्यो, किन गरेनन् उनले? अब झन्डै झन्डै तपाईँको आधा शताब्दी होइन यहाँ जनप्रतिनिधि भएर काम गरे मान्छेहरूले, उनले किन गरेनन् त्यो अहिले मैले चुनावको बेला भन्दा आलोचना गरे जस्तो हुन्छ, त्यो उनलाई नै सोध्न पर्यो। अब केही चाहिँ तपाईँको अरू पनि जनप्रतिनिधि भए, अब तिनको भूमिका संसदमा कस्तो रह्यो जनताले चाहिँ तपाईँको हेरेकै छन्। त्यसो भएर काम हिजो हामीले गरेको, राजनीति मात्रै गरे होइन, अब विकास पनि हिजो गरेकै हो। त्यसको अलिकति गीत गाउने मान्छेको सुशीलाबाट थाहा हुन्छ भने जस्तो हामीले सुरु गरि नै सकेका छौँ, एउटा चाहिँ झलक हामीले दिइसकेका छौँ। अब त के हो भने हिजो त म त एक किसिमले पहिलो संसद भएर जाँदा ट्रेनिङ जस्तो थियो नि त, ट्रेनिङ प्राप्त गर्नु थियो, एउटा नयाँ जस्तो रिक्रुट जस्तो थिएँ।
हजुर,
अब अहिले त मेरो त त्यसको त 10 गुणाका दरले एकैचोटि चाहिँ तपाईँको विकासको चाहिँ पुरै वेब चाहिँ यो क्षेत्रमा चाहिँ अगाडि बढ्छ। त्यसो भएर काम हुन्छ भन्ने मलाई लाग्छ।
यदि तपाईँ फागुन पछाडि 21 गते पछाडि निर्वाचित हुनुभयो भने जनतासँग कसरी सम्पर्क राख्नुहुन्छ?
जनतासँग त अब जनतासँग डे टु डे तपाईँको चाहिँ काठमाडौँमा हुँदा चाहिँ सिंहदरबारमा हुँदा चाहिँ अथवा चाहिँ संसदहरू चल्दा त्यहाँ जनताका विषयहरू लिनु पर्यो, छलफल गर्न पर्यो, बजेट पारित गर्न पर्यो, यी प्रक्रियाहरू हुन्छन्। त्यो प्रक्रिया बाहेक त यो पनि तपाईँले राम्रै प्रश्न सोध्नुभयो। मेरो त्यो 4-5 वर्षको म प्रदेश सांसद हुँदा 2 महिना म बिरामी हुँदा हस्पिटलको बेडमा सुतेँ। म लट्ठी टेकेर पनि बिरामी हुँदै कामदै मैले चाहिँ शिलान्यास उद्घाटन गर्दै लेख पढ्दै म हिँडेको हुँ। त्यसकारण म अब तपाईँलाई भन्छु भने त ठुलो कुरा होइन त्यो, तर म जाँड खाँदिनँ, रक्सी खाँदिनँ, चुरोट खाँदिनँ, अरू मेरो धन्दा छैन होइन, अरू केही खाने, नसा खाने, अरू केही गर्ने पनि छैन। म त खालि के हो भने 40-45 वर्ष राजनीतिमै बित्यो।
अब चाहिँ तपाईँको मैले 4-5 वर्षभन्दा 2 महिना हस्पिटलमा सुतेँ, त्यो बाहेक म जनताकै बिचमा छु अहिले पनि। अब चाहिँ अब मर्दाको मलामी, जिउँदाको जन्ती, सबैतिर म जनता कहाँ गइ नै राखेको हुन्छु होइन। त्यसो भएको हुनाले अब कसरी चाहिँ पुग्नुहुन्छ भन्दाखेरि म त अब कि जनताकै बिचमा हुन्छु कि जनताको काम लिएर नासो लिएर कि चाहिँ तपाईँको संसदमा हुन्छु। अब यो दुई ठाउँ बाहेक अन्त मलाई भेट्ने चान्सेसै हुँदैन।
अब तपाईँलाई यहाँ तपाईँ सँगसँगै यो क्षेत्र नम्बर 1बाट चाहिँ धेरै मान्छेहरू चाहिँ उम्मेदवारीको दर्ता गर्नुभएको छ होइन? तपाईँ उहाँहरूभन्दा चाहिँ के कुरामा चाहिँ फरक हुनुहुन्छ र अनि तपाईँलाई चाहिँ किन भोट दिने भन्ने कुरालाई चाहिँ अलिकति प्रष्ट गरेर भनिदिनु भयो भने
अब एउटा कुरा के हो भने अब कमाएको भनौँ न जुत्ता चप्पल पनि या कुनै भाँडो तपाईँले लगाइराखेका कमाइराखेको छ भने त्यो सजिलो हुन्छ।
हुन्छ।
त्यसमध्ये पनि अझ राम्रो चाहिँ वस्तु छ भने अझै राम्रो हो। म त कमाइ पनि राखेको, टेस्ट पनि भइसकेको, मान्य भइसकेको अत्यन्तै।
हजुर
अब म मेरै मुखबाट अहिले भन्दा कति आफ्नो कुरा सर्स्यायो भन्नु होला, जनतैले भनिरहेका छन्, तपाईँले क्रस चेक गर्दा पनि हुन्छ, अत्यन्तै राम्रो काम गर्नुभयो उहाँले भनेर भनिरहेका छन् होइन। त्यसो भएको हुनाले अब यो सबै कुराबाट मसँग तपाईँले अरू बाँकी चाहिँ उम्मेदवारहरूलाई यसो तुलना गरेर हेर्नु न, उहाँहरू संसद त हुनुभएकै छैन उहाँहरू होइन, त्यो अनुभव पनि छैन। दोस्रो कुरा कतिपय बाध्यताले एउटा चाहिँ आकस्मिकताले आउनु भएको छ उहाँहरू होइन, त्यो पनि तपाईँ हेर्नुहोस् उहाँहरूको प्रोफाइलहरू। तेस्रो कुरा भनेको एक्का दुक्का अलिअलि जनप्रतिनिधिको अनुभवबाट आउनु भएको छ उहाँहरू, कतिपय अब यो रसङ गरेरै आफ्नो कार्यकाल चाहिँ बिताएका पनि चाहिँ तपाईँ जनप्रतिनिधि हुनुहुन्छ। मैले अहिले नाम किन लिनु र होइन, जनताले बुझिहाल्छन्। त्यसो भएको हुनाले अब मेरो दावा भन्दा पनि जनताको दावा छ होइन कि मलाई त अहिले एउटै मात्रै के छ भने नयाँ पार्टी नयाँ चिन्ह के गरी पुग्छ, संसद हुनुपर्ने उम्मेदवार हुनुपर्ने मान्छे तै होस्, यो कता फरक पर्यो भन्ने जनताको चिन्ता छ। मैले के उदाहरण दिएको छु भने बालेनले एउटा चाहिँ लौरो के उनले स्वतन्त्र हुँदा चाहिँ आफ्नो उम्मेदवारी दिएका थिए, केही हप्तामा नै उनीले चाहिँ त्यो प्रचार प्रसार भएर उनले विजयी गरे, जहाँ 50, 60, 70 हजार एमाले काङ्ग्रेस या त्यस बेला माओवादीका कार्यकर्ता थिए, त्यो सबै घेरालाई छिचोरेर उनी चाहिँ तपाईँको मेयर भए भने के जनताले योग्य उम्मेदवार छान्ने हो भने, योग्य उम्मेदवारको खोजी हो भने त्यो के सम्भव छैन? र आखिर बल्ब हो मेरो चुनाव चिन्ह, घर घरमा बल्ब छ, लोडसेडिङ मुक्त गरेकै हो, कुलमानको पार्टीको उहाँ अध्यक्ष हो, त्यो पार्टीको म चाहिँ नि अब केन्द्रमा छु, यो प्रदेशको म चाहिँ कर्णाली प्रदेशको इन्चार्ज हो होइन। त्यसो भएको हुनाले अब यसमा अरू जो उम्मेदवार हुनुहुन्छ उहाँहरूको मैले नेगेटिभ टीका टिप्पणी केही गर्न चाहन्न, तर तपाईँ यसो चाहिँ तपाईँले अलिकति चाहिँ हेर्नुभयो भने अब त्यसमा तपाईँ थाहा पाइहाल्नुहुन्छ र जनताले पनि जे जे अहिले चाहिँ एउटा चाहिँ खुल्ला स्वरबाट जे बोलिराखेका छन् त्योबाट पनि त्यही नै काफी छ जस्तो मलाई लाग्छ। त्यसकारण अब योग्यता त अरू पनि योग्य भएरै उम्मेदवार हुनुभयो होला, योग्य मध्येको पनि योग्य होइन, गुड बेटर बेस्ट भन्छ नि, त्यहाँ बेस्टको कुरा गर्दा बेटर होलान् होइन, तपाईँको गुडसम्म होलान्, तर बेस्ट भनेको जनताको अप्सन अर्को छ जस्तो लाग्दैन होइन, त्यो जनताबाटै पनि तपाईँले बुझ्न सक्नुहुन्छ।
अब योभन्दा अगाडि भएको हामी जेनजी आन्दोलनलाई पनि एउटा हेर्छौँ, त्यहाँ भएको अब हामीले देख्छौँ नि त्यस्तो किसिमको दमन, अनि त्यसपछि त्यहाँ मरेका कति 73जना बालबालिका जो भए पनि व्यक्तिहरू मर्नुभयो नेपालका, अनि त्यो समग्रमा अब तपाईँ अनि त्यसपछि उज्यालो नेपाल पार्टीले यो कुरालाई चाहिँ कसरी लिएको छ त?
अब जेनजी आन्दोलन भनेको एउटा जेनजी र आन्दोलन दुईटा शब्दलाई हेर्ने हो भने अथवा जेनजी शब्दलाई हेर्ने हो भने जेनजी भनेको एउटा पुस्ताको कुरा त हुँदै हो, तर त्यो पुस्ताको मात्रै कुरा थिएन। यो एउटा नेपालमा दशकौँदेखिको अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार, देश बेच्ने, गद्दारी गर्ने, आफ्नै आमा बेच्ने जो खालको चाहिँ तपाईँको एउटा कुकृत्य नेताहरूले गरे, पार्टीका नाममा गरे र त्यसको विरुद्धको एउटा चाहिँ तपाईँको सङ्गठित आवाज थियो होइन। त्यसले गर्दा त्यो थियो। र अब जे खालको लागि आन्दोलन भएको थियो त्यो पुरा भएको पनि छैन। भ्रष्टाचार अन्त्य हामीले गर्नु छ, यी सबै तमाम व्यथितिहरूबाट हामीले देशलाई मुक्त गर्नु छ, देशलाई रोजगारीतर्फ हामीले लिनु छ। यो सबै कुराको लागि अब राम्रो मान्छेहरू जितेर संसदमा गयो, स्पष्ट बहुमत आयो र ती पार्टीहरूको अथवा चाहिँ ती व्यक्तिहरूको, राम्रो व्यक्तिहरूको, जेनजी आन्दोलनलाई बुझ्ने, परिवर्तनलाई आत्मसात गर्ने व्यक्तिहरूको अथवा त्यस्तो चाहिँ शक्तिहरूको चाहिँ बढी गठजोड भयो। हामी जस्ता चाहिँ तपाईँको एउटा सडकबाट जनताको चाहिँ एउटा मासबाट आएका जो हामी व्यक्ति छौँ अथवा देशैभरि त्यो खालको एउटा चाहिँ शक्तिलाई जनताले चाहिँ सेलेक्सन गर्न पुग्यो भने यो जेनजी आन्दोलनले परिकल्पना गरेका जे समस्याहरू या उद्देश्यहरू छन् त्यो कुरा पुरा हुन्छ, त्यो अब दोस्रो फेजमा पुरा हुन्छ। यद्यपि यो सरकार हुनुभन्दा अथवा चाहिँ निर्वाचन हुनुभन्दा अगाडि नै पुरा हुन सक्दा धेरै राम्रो हुन्थ्यो, लक्ष्य त्यो पनि हो जेनजी आन्दोलनको। त्यत्रो मान्छे झन्डै 80 जना मान्छे मरे, शहीद भए, हजारौँ मान्छेहरू अब घरबार अथवा चाहिँ उनीहरू चाहिँ घाइते भए, अपाङ्ग भए, देशमा यत्रो तहस नहस भयो कि खालि यो चुनावको लागि 84को चुनावलाई 82मा लिन मात्रै भएको हो त होइन नि। हुन्छ कि हुन्न त पछि भन्दा त्यो म अहिले त ग्यारेन्टी गर्न सक्दिनँ, किन भन्दा म जस्ता कति मान्छेले जितेर जान सक्छौँ अथवा जितेरै जान सक्छौँ सक्दैनन्, या जनतालाई अरू केही कुराले भुल भुलैयामा पारेर गलत मान्छेहरू फेरि पनि उही गलत मान्छेहरू माथि जाने स्थिति बन्छ त भन्ने कुराको त अहिले कुनै ग्यारेन्टी छैन। तर राम्रो अहिले एउटा चाहिँ सकारात्मक आशा के गरौँ भने जेनजी आन्दोलन बुझ्ने, परिवर्तनलाई आत्मसात गर्ने, सुशासनको पक्षमा लड्ने, भ्रष्टाचारको विरुद्धमा खरो रूपमा उत्रिन सक्ने मान्छेहरूको तपाईँको एउटा संयुक्त चाहिँ तपाईँको गठजोड या अथवा त्यो शक्तिमाथि हाबी भयो भने जेनजी आन्दोलनका मुद्दाहरूले तपाईँको साकार हुन्छन् जस्तो मलाई लाग्छ।
यसै गरी अब जाँदा जाँदा लास्टमा एउटा अन्तिम प्रश्न, यो अल्पसङ्ख्यक जाति धर्म अनि यो व्यक्तिहरूलाई चाहिँ उत्पीडित व्यक्तिहरूलाई चाहिँ तपाईँ लगायतका तपाईँको पार्टीले चाहिँ कसरी हेर्ने गर्छ, यसले चाहिँ कसरी समाधान खोज्छ?
हजुर। अब नेपालमा संविधानमा उल्लेख भएका 4-5 वटा फ्याक्टरमध्ये समावेशी, धर्मनिरपेक्षता पनि मूल पिलरहरू हुन् संविधानका। त्यसकारण चाहिँ नि त्यो राज्यले व्यवस्था गरेको छ। तर त्यो कस्तो छ भने एउटा भिख माग्ने खालको बनाएको छ कि मान्छेलाई अलिकति संसद दिने, एउटा सदस्य 2 पैसा 4 पैसा 1000 2000 दिएको छ नि राज्यले, मेरा पछि लागन भन्ने खालको एउटा त्यो कारिन्दा जस्तो बनाएको छ। त्यसरी हुँदैन। अब यसको खास चाहिँ मकसद के हो भने एउटा जो पिछडिएको छ उनीहरूलाई एउटा चाहिँ रिजर्भेसन अथवा कुनै किसिमबाट पनि उनीहरूलाई राज्यको पहुँचमा ल्याउने र त्यो सधैँ ल्याउने होइन क्या, एकचोटि ल्याइसकेर उनीलाई व्यापक ढङ्गले उनीलाई अधिकार सम्पन्न बनाएर पछि आफै उनीहरू लड्न सक्ने त्यो किसिमबाट परिकल्पना गरेको हो। यो मागी खाने कमाई खाने भाँडो दलका नेताहरूले दलले बनाएका छन्। त्यसले गर्दा अल्पसङ्ख्यक, धार्मिक अथवा चाहिँ लिङ्गीय या वर्गीय या धार्मिक जे जति समस्याहरू छन् त्यो विषयमा जे संविधानमा उल्लेख भएको छ त्यो एकदमै तपाईँको पूर्ण रूपमा छैन। एक त त्यो पनि कतिपय चेन्ज गर्नुपर्ने स्थिति छ या त्यसलाई संशोधन गर्नुपर्ने स्थिति छ। मैले आफूले व्यक्तिगत ढङ्गले गर्ने कमिटमेन्ट के हो भने म त्यही हिसाबले नै एउटा चाहिँ गरिब गुरुवाको लागि चाहिँ राज्य सत्ता हुनुपर्छ भनेर म जनयुद्धमा हाम फालेको मान्छे पनि हुँ। त्यहाँ कमान्डर कमिसार विभिन्न चाहिँ नेतृत्वमा रहँदै घाइते हुँदै विभिन्न चाहिँ जेल पर्दै म यहाँसम्म एक किसिमले म संयोगले बाँचेर पनि आएको मान्छे हुँ। त्यसकारण त्यस्तो वर्गको लागि लड्ने कुरामा त ठम्मर लड्न सक्छै सक्दैन भन्नेमा प्रश्नै भएन, किन त्यही वर्गको लागि म मर्न हिँडेको मान्छे, त्यही वर्गको लागि मैले चाहिँ संसदमा एकचोटि आवाज बुलन्द गरेर मैले माइकका त्यहाँ तारहरू मैले फुट्ने गरी मैले चाहिँ त्यहाँ आफ्नो आवाजहरू बुलन्द गरिसकेको छु, जनताको पक्षमा काम पनि भइसकेको छ भने र अब यी कामहरूलाई नयाँ ढङ्गले व्यवस्थित गर्ने र वास्तवमै तपाईँले जे उच्चारण गरेको अल्पसङ्ख्यक धार्मिक उत्पीडनमा परेका जाति समुदाय वर्ग यो सबैलाई एउटा राज्यको वास्तविक पहुँचमा ल्याएर उनीहरूलाई एउटा चाहिँ नि सशक्त बनाउने मेरो चाहिँ उद्देश्य हुन्छ।
अन्तिममा अब मैले तपाईँलाई प्रश्न गर्न छुटाएको र अनि चुनाव आइरहेको भएर 21 गते हुनुभएको भएर तपाईँले केही जनताहरूलाई भन्नुपर्ने विशेष केही छुटेको कुरा छ भने राखिदिनुहोस्।
नै भन्नुपर्ने अब मेरो केही छैन। जनतालाई मैले भन्नुपर्ने कुरा उहाँहरूलाई मैले निवेदन गर्न चाहन्छु, मैले अनुरोध गर्न चाहन्छु। अब भोट मलाई दिनुहोस् या अरूलाई दिनुहोस् होइन, त्यो अहिले मलाई दिनुहोस् भनेर पनि तपाईँ दिनुहुन्न या अरूलाई नदिनुहोस् भनेर पनि दिनुहुन्न। मेरो एउटै यहाँहरूलाई अनुरोध के हुन्छ भने इतिहास एकदम हामी खराब ठाउँमा छौँ अहिले, एकदम हामी चाहिँ एउटा यस्तो ठाउँमा छौँ कि तपाईँको एउटा खतरनाक ठाउँमा नेपाल आइपुगेको छ। फेरि पनि यिनै भ्रष्ट, फेरि पनि अयोग्य मान्छेहरूले, फेरि पनि पैसाको बलमा, फेरि पनि पार्टी सङ्गठनमा ती कार्यकर्ताका चाहिँ बलमा अनि गलत मान्छेहरूले चाहिँ जित्ने र फेरि नेपालमा हिजोको जस्तै फेरि चाहिँ तपाईँको प्रवृत्तिहरू हाबी हुने, देश चाहिँ तपाईँको बेच्ने अथवा भ्रष्टाचारका एकपछि अर्को श्रृङ्खलाहरू हाबी हुने कुराहरू भयो भने वास्तवमै हाम्रो नेपालको अब परिचय नै इतिहासमा अथवा भोलि भविष्यमा के हुन सक्छ देशकै अवस्था भन्ने कुरा एउटा डेन्जर जोनमा हामी छौँ। त्यसकारण तपाईँहरू कुनै पनि कुराबाट प्रभावित नभएर होइन, पार्टीको कुरा बरु तपाईँ दिनुहुन्छ एउटा समानुपातिको लागि कुन पार्टीमा दिनुहुन्छ त्यो तपाईँलाई अप्सन छ विकल्प, तर योग्य उम्मेदवार, योग्यतम उम्मेदवार, तपाईँको डे टु डे तपाईँसँग काम गर्ने उम्मेदवार, तपाईँको आवाजलाई बुलन्द गर्ने उम्मेदवार, तपाईँको गाउँ बस्तीमा आएर विकास निर्माणको कुरालाई चाहिँ पहल कदमी लिन सक्ने उम्मेदवार को हो भन्ने कुरा, त्यो प्रश्न हाम्रो पनि तपाईँमाथि छ होइन। त्यसकारण त्यस्तो उम्मेदवारलाई यहाँहरूले छान्नुहुनेछ। मैले यही कुरा जनतामाथि निवेदन गर्न चाहन्छु र उहाँहरूलाई नमन गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद, एकदमै महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।